अस्ति मैले चाहिँ मेन्डलको महत्त्व, मेन्डल साधना गर्दा के कस्तो लाभहरू हुन्छ र हाम्रो जीवनमा मेन्डल साधनाको कति आवश्यक छ हैन। कुनै खर्च गर्नु नपर्ने पुण्य कमाउने माध्यम, घुमाउनु नपर्ने, केही चलाउनु आफ्नो खर्च गर्नु नपर्ने हैन। र यो मनले रचना गरेर चढाउने पूजा अर्पण, हिजो अस्ति भनेको जस्तो लाक्पा क्याङकुम चम्की सोनाम पक्तु मेबा साग भन्ने छ नि, हात फैलाएकोले मात्रै पनि अचिन्त्य पुण्य सञ्चय गर्ने माध्यम चाहिँ के हो? मेन्टलको साधना हो। यसलाई चाहिँ हामीले अब कुसुली छोक पनि भन्छ। कुसुली छोक भनेको चाहिँ बिकारीहरूको चाहिँ पुण्य अरे के, केही चलाउनु नपर्ने, केही खर्च गर्नु नपर्ने अनि के हो, तर अचिन्त्य पुण्य प्राप्त हुने त्यो माध्यम भयो है। अब मेन्डलको पाठ गर्दाखेरि अगाडि हामीले छोक्सा हेला दिम्बा भन्छ नि, सप्ताङ्ग पूजा वन्दना अनिवार्य पाठ गर्नुपर्छ है। अब त्यो भ्याएन भने पनि छोटो छाकचल वादा छुजिन शावादा जेसो येराङ कुसिन सोवाई गेवा चुङस दागी जेसावा थम्जे दागी चाङचु छिर हो भनेर यो चार लाइनको छोटो सप्ताङ्ग पूजा वन्दना यहाँ जान्छ हो। त्यो चाहिँ पाठ गरेर चाहिँ अब हामीले मेन्डल अर्पण गर्ने हो है। मेन्डल अर्पण गर्ने पाठ चाहिँ यहाँ ओम व्यञ्जर भूमि आहुङ भनेर भन्नु छ है। अब ओम भनेको चाहिँ के हो, अस्ति नै भनिसकेँ। ओमले चाहिँ सम्पूर्ण बुद्धहरूको यहाँ ओममा तिनवटा अक्षर मिलेर बनेको छ। ओममा के हो, आ एउटा छ, ओ ओकार एउटा छ र बिन्दु ओम आ ओमा, यो तिनवटा अक्षर मिलेर चाहिँ ओम बनेको छ। र ओमले चाहिँ सम्पूर्ण बुद्ध र बोधिसत्वहरूको काया वाका चित्तको प्रति है त्यो जनाउँछ। ओम उच्चारण गर्दाखेरि सम्पूर्ण बुद्धहरूको काया वाका चित्तलाई हामीले स्मरण गर्न सक्नुपर्छ। वज्र भनेको चाहिँ अब एकदमै अपरिवर्तनशील भूमि, ओम वज्र भूमि आहुँ भनेको छ नि। ओम बुद्धको सम्पूर्ण बुद्ध काया वाका चित्त, वज्र भनेको एकदमै शक्तिशाली, कहिले परिवर्तन नहुने। भूमि भनेको चाहिँ अब हामी यहाँ जहाँ बसिरहेको छ यो भूमि, आहुँ भन्नु चाहिँ, आहुँ भनेको चाहिँ सबै परिशुद्ध भएको, त्यसो कुरामा चाहिँ हामीले ध्यान दिने है आहुँ। त्यसपछि सी योङसु दागबा वाङछेन सेर्की सासी भन्नु छ। सी भनेको चाहिँ मूल आधार, योङसु दावा भनेको परिशुद्ध, वाङछेन भनेको चाहिँ अब वाङछेन सेर्की सासी, वाङछेन भनेको चाहिँ अब एकदम अब के भन्छ महाप्रभावशाली भनेको रहेछ नि। वाङछेन भनेको वाङछेन भयो एकदम महाप्रभावशाली हो वाङछेन। सेर्की सासी भनेको सुवर्ण भूमि, सुनको भूमि भनेको यो हामीले मेन्टल चढाउँदाखेरि त्यसरी चढाउँदछु भनेर सोच्नु पऱ्यो है। हो सेर्की सासी। त्यसपछि के छ, ओम वज्र रेखी आहुँ भनेको छ नि त, ओम वज्र रेखी आहुँ। त्यसपछि त्यो भूमिलाई चाहिँ के हो, वज्र रेखाले परिधि लगाएको हो भनेर हामीले भावना गर्ने हो यो पाठ गरेसँगै। रेखी आहुँ भनेको के हो, ओम वज्र रेखी आहुँ, अघिको त्यो सुवर्ण भूमि जुन हामी बसिरहेको भूमि छ त्यही भूमिलाई चाहिँ सुवर्ण भूमिको भावना गरेर चढाउँदाखेरि चाहिँ त्यो भूमिलाई चाहिँ अनि वज्रले रेखी आहुँ भनेको परिधि लगाएको भावना गर्ने रेखी आहुँ। छि चारिक चाक्री खोर्योगी कोर्बे उइसो हुँ। छि चाक्री भनेको चाहिँ बाहिरीबाट, बाहिरको हामीले घेरा लाउँछ नि, त्यो घेरा भनेको हामीले तार बार लाउँछ नि बाहिरबाट, चाक्री भनेको त्यो हो नि त हो। बाहिरीबाट अनि चाक्री भनेको चाहिँ फलामको बार लगाएको भनेको है, अथवा फलामको पर्खाल भन्ने कुरा हो है चाक्री। खोर्योगी कोर्बे उइसु हो, त्यसरी परिधि लगाएको घेरेको चाहिँ अनि कोर्बे यसरी घेरेको भनेको कोर्बे। उइसु हुङ बिचमा हुङ अक्षर, हुङ अक्षर हामीले सम्झिनुपर्छ है। ओम व्यञ्जन के हो भूमि आ हुँ से हुँ सुन्दा भगवान् जसरी अब हामीले मेन्टल साधना गर्दाखेरि त्यो मेन्टलको पात्रमा हातले यसरी दायाँ हातले ठुहालेर पुस्छ नि त यसरी होइन, पुसेर सुवर्ण भूमि एकदम विशुद्ध भूमि भावना गर्ने हो नि त। त्यसपछि अनि ओम व्यञ्जन रेखी आहुँ भनेर वरिपरि त्यस्तै फलामको परिधि, फलामको के हो पर्खालले घेरा लगाएको सम्झिने है। अनि त्यसपछि चिचारी कोर्बी उइसु हुङ भनेको बिचमा हुङ भन्दाखेरि उइसु हुङ भन्ने बेलामा बिचमा चामल राख्ने, त्यसरी हामीले साधना गर्छौँ मेन्डलको होइन, उइसु हुङ। अनि रि ग्याल्बो रिरब हुङबाट के भयो? सुमेरु पर्वत। हुङ अक्षर चाहिँ के हो? सुमेरु पर्वतको प्रतीक हो। बिचमा हुङ, यो के हो? यो हामीले यो संसारको एउटा प्रतीक। यो संसार हामी बसिरहेको जुन संसार छ त्यो संसारको भूमि चाहिँ के हो? सुनको भूमि हो। बाहिरबाट सबै के हो? फलामको पर्खालले परिधि लगाएको छ। त्यो बिचमा चाहिँ के छ? मध्य भागमा चाहिँ के छ भन्दाखेरि सुमेरु पर्वत छ। रि ग्याल्बो रिरब भनेको। त्यही कारण चाहिँ यो उइसो हुङ रि ग्याल्बो रिरब भनेको सुमेरु पर्वत। स्यार लुफाक पोस पूर्वपट्टिको क्षेत्र के छ? विदेह, पूर्व विदेह है। स्यार लुफाक पोस यो प्लानेट भन्छ नि इङ्ग्लिसमा, प्लानेट, छुट्टै छुट्टै संसार छ नि त हो। स्यार लुफाक पो पूर्व विदेह। लो जम्बो लिङ, लिङ भनेको के हो? दक्षिणपट्टि कुन के छ? जम्बुद्वीप। अब हामी चाहिँ कहाँ छ? यो दक्षिणपट्टि लो जम्बुलिङमा छ अहिले। त्यसपछि नुप बलाङचे पश्चिममा अपर गोदानिया छ। अपर गोदानिया सबै प्लानेटको नाम हो। प्लानेट भन्ने थाहा छ नि? थाहा अरे बा? प्लानेट भनेको संसार हो कि हामी मनुष्यको संसारमा छ त दक्षिणपट्टिको, त्यो पनि फेरि पूर्व पश्चिम उत्तर दक्षिण छुट्टै छुट्टै संसार छ। त्यहाँको मानिसहरू ठुलो अर्कै आकार हुन्छ नि, हाइट पनि हामीभन्दा पनि चारौँ गुणा, त्योभन्दा उता चारौँ, यस्तो के भन्छ चार चार गुणाले ठुलो हुन्छ कि मान्छेहरू। जस्तो पहिला पहिलाको समयमा एलियनहरू आउँछ त नि, उनीहरू अर्कै संसारको मान्छे हो नि त। हो त्यस्तै भनेको है। नु बलाङ चाहिँ छ्याङ डामिनियन उत्तरमा कुरु है, यो चारवटा द्वीप हो, चारवटा द्वीप। म भोलि पर्सि तपाईँहरूलाई व्हाइट बोर्डमा लेखेर देखाइदिन्छु है। त्यसरी यो संसार नै चढाउँदैछु भनेर हातमा कल्पना गरेर चढाउने हो नि त मेन्डल चढाउँदाखेरि। जसले यो जम्बुद्वीप नै चढाएपछि यो जम्बुद्वीपभित्र भएको जति पनि अमूल्य कुराहरू छ त्यो सबै पूजामा गयो नि त होइन। तपाईँको घरै चढाएपछि के भयो? घरभित्र भएको कुर्सी टेबल होइन, ओ राम्रो राम्रो कुराहरू सबै चढाएको भयो भने त्यस्तै भनेको है। नो बलाउँछ च्याङ डामिन लुइदाङ लुइफक भन्नुभएको छ है। देह र विदेह त्यो बिबिचमा हो। लुइदाङ लुइफक भनेको अहिले चारवटा द्वीपको कुरा गरेँ नि, चारवटा संसार। हामी कहाँ छ? दक्षिणको द्वीपमा छ। अनि ठ्याक्कै बिचमा चाहिँ सुमेरु पर्वत छ अरे। अनि घाम र जुन चाहिँ के हुन्छ सुमेरु पर्वतको आधाबाट यसरी घुम्छ अरे कि। त्यही कारण अमेरिका चाहिँ कहाँ पर्छ? पश्चिमपट्टिको त्यसमा पर्दो रहेछ, नजिक नजिक पर्दो रहेछ। त्यही कारण यहाँ अँध्यारो हुँदा उता उज्यालो हुन्छ, उता उज्यालो हुँदा यता अँध्यारो हुन्छ। त्यो सुमेरु पर्वतको पहाडले चाहिँ घामलाई छेकेको कि हो, त्यस्तो हुन्छ है। लुदाङ लुफाक यो सानो सानो लिङठेन भन्छ हामीले है, लिङदाङ लिङठेन भन्छ नि, सानो सानो द्वीप हो यिनीहरू। लुदाङ लुफाक यो चारवटाको बिबिचमा दुई दुईवटा द्वीप छ कि लुदाङ लुफाक विदेह र देह है। अनि के हो? ङायाब दाङ ङायाब सेन भन्नुभएको छ है। चमर र अपर चमर भनेको यो चमर र अपर चमर है। योदेन दाङ लामचोक डो भनेको के हो? साठ र उत्तर पन्थ उत्तर मन्त्रिन भन्नुभएको छ। यो द्वीप हो, द्वीप। अघि ठुल्ठुलो चारवटा संसार भयो, त्यो बिबिचमा दुई दुईवटा संसारहरू छ, सानो सानो संसारहरू है। हो त्यो भयो। अनि ढामिन ज्ञान ढामिन ज्ञान तास कुरु र कौरव। ढामिन ज्ञान ढामिन ज्ञान ता भनेको के हो? कुरु र कौरव। अनि रिम्पोछे रिबो भन्नुभएको छ, रत्न पर्वत त्यस्तो छ अरे कि त्यहाँ चाहिँ है। रिम्पोछे रिबो भन्नु के हो? रिम्पोछे भनेको रत्न हो नि त, अमूल्य रत्न। रिबो भनेको पहाड। रिम्पोछे रिबो। पक्समजी सिंह भनेको कल्पवृक्ष, कल्पवृक्ष यो देवाचन सिंहमा भएको रुखहरू यिनीहरू है, कल्पवृक्ष। दोजे वा भनेको कामधेनु गाई, त्यो सबै संसारको एकदम अमूल्य वस्तुहरू यिनीहरू। नानी कहाँ गयो हेर्ने फेरि? हो
त्यहाँ परेको नानी।
दोजे वा भनेको चाहिँ के हो? कामधेनु गाई। कामधेनु गाई भनेको कस्तो भन्दा हाम्रो यो दुध दुन्ने मात्रै होइन कि त्यो गाईमा जे चाहेछ हामीले दुह्यो भने आउँछ अरे कि।
आइफोन चाहियो भने आइफोन धुँदाखेरि गाईको त्यो थुनबाट निस्केर आउने होइन। सुनको ब्रासलेट चाहियो भने सुनको ब्रासलेट निस्किने होइन, जे चाहियो त्यो निस्किने। अब झन् अब त्यस्तो त चाहिँदैन उहाँहरूलाई, जे जसो भए पनि जे चाहिएको छ गाईको थुनबाट दुहेर निकाल्न सक्ने हो। त्यसलाई चाहिँ के हो? कामधेनु गाई। यो देवलोकको गाई हो, कामधेनु गाई भन्छ नि। देवताहरूसँग मात्रै हुन्छ यो गाई चाहिँ। तपाईँहरूले चाह्यो भने समर्पण गरे हुन्छ। शिव पार्वतीहरू होइन, कृष्णहरूलाई फोन गरेर मागे पनि हुन्छ।
गुरुले दिनुभयो भने हुन्छ होला।
हो, त्यो कामधेनु गाई है। त्यो कामधेनु गाई भनेको के रहेछ? द्योजै बा भनेको छ नि त। द्योजो, द्वे भनेको इच्छा हो नि त, जो भनेको चाहिँ दुनी गाई भनेको द्योजै बा। मामै बे लोतोक भनेको चाहिँ के हो? खनजोत नगरेको अन्न भनेको। अब हामी चाहिँ के हो, कुनै अन्न खानको लागि चाहिँ हामी खेत खन्नु पर्यो, जोत्नु पर्यो, रोप्नु पर्यो, अनेक प्रकारको हुन्छ नि त। एउटा मकै अन्न खानलाई पनि मकै रोप्नु पर्यो, गोडमेल गर्नु पर्यो, बल्ल फल्छ नि। यो चाहिँ के हो, मामै बे लोतो भनेको चाहिँ कसैले रोप्नु नपर्ने, आफै उत्पन्न हुने अन्न भनेको। पहिला पहिला यो संसारमा त्यस्तो थिएन नि त। पछि मान्छेहरूको लोभ लालच पापहरू बढ्दै गएपछि अनि खेत जोत्नु पर्ने, रोप्नु पर्ने, बिउ लाउनु पर्ने, उम्रिनु पर्ने, फेरि स्याहार्नु पर्ने, त्यस्तो भएको नि त। पहिला त कसैले रोप्नु पर्दैन अरे, आफै उम्रिने। आजभन्दा लगभग उता पाटनमा थियो अरे त्यो, अहिले यो के भन्छ गोपीचन्द्र नापीचन्द्र, त्यो लोबेन नाग रिन्चेनको त्यहाँको एउटा बाजे छ, कुइया त्यो नेवार बाजे, उहाँ अहिले 92-93 वर्ष पुग्नुभयो होला। उहाँले सुनाएको के सत्ययुगको चामल भन्छ नि, त्यो हो नि त। बिना खनजोतको अन्न भनेको चाहिँ के हो? सत्ययुगको चामल। टन्नै धान टक्कै चामल फलेको हुन्छ अरे, अनि अहिले गएर सबै धान काटेर ल्यायो, भोलि जाँदाखेरि फेरि उम्रिसक्यो अरे क्या धान। त्यस्तो रोप्नु नपर्ने कि आफै उम्रिबस्छ। अनि फेरि ल्यायो, टिपेर ल्यायो, फेरि भोलि जाँदा फेरि चामल उम्रिरहेको छ। हो त्यस्तो मामै बे लोतो भनेको त्यो है। त्यस्तो चाहिँ के हो, देवलोकमा मात्रै छ यस्तो, त्यो पनि चढाउँदछु भनेको है। मामै बे लोतो। खोलो रुम्बुचे भनेको चाहिँ के हो? चक्ररत्न है, चक्ररत्न। त्यो चाहिँ अब देवलोकको चक्रवर्ती राजाहरूले हुने साधनहरू हो। त्यो चक्रमा चढेर एकै क्षणमा सात यो संसार घुम्न सक्ने त्यस्तो है, खोलो रुम्बुचे। अनि त्यसपछि नर्बु रुम्बुचे भनेको के हो? मणिरत्न। चुमो रुम्बुचे भनेको स्त्री रत्न। ठुल्ठुलो राजाहरूको श्रीमतीहरू हुन्छ नि देवलोकमा, देवीहरू त्यस्तो है, चुमो रुम्बुचे स्त्री रत्न। त्यसै गरेर लोम्बो रुम्बुचे भनेको मन्त्री रत्न। यहाँको मन्त्री जस्तै होइन, विवाद गर्ने होइन, छलकपट गर्ने, गाह्रो बनाउने त्यस्तो होइन, त्यहाँको मन्त्रीहरू त्यस्तो हुन्। लङ्बो रुम्बुचे भनेको चाहिँ हस्ती रत्न, हात्ती, एकदम भयङ्कर शक्तिशाली हात्ती हुन्छ अरे नि त लङ्बो रुम्बुचे। ताछोक रुम्बुचे भनेको चाहिँ के हो? अश्वरत्न, घोडा, घोडा भनेको के वायुपङ्खी घोडा भन्छ नि त्यस्तो हो। घोडा उडेर त्यो घोडामा चढ्यो भने एकछिनमै संसार पृथ्वी सबै घुमेर आउन सक्ने देवी देवताहरूसँग हुन्छ नि त्यो त होइन, ताछोक रुम्बुचे। यस मकपेन रुम्बुचे भनेको के हो? सेनापति रत्न, सेनाहरू हो, सेनापति रत्न मकपेन रुम्बुचे। तेर छेम्बु बुम्पा भनेको के हो? महानिधि कलश, सबै निधिहरू त्यो भित्र भएको कलश है, तेर छेम्बु बुम्पा। गेखबामा, ठेवामा, लुमा, गरामा, मेन्तोकमा, दुबईमा, नाङसलमा, डिछामा, निमा, दावा भनेको छ नि त। गेखबामा भनेको चाहिँ के हो? लास्या देवी, त्यो सुन्दरीहरू हो, देवलोकमा हुन्छ। अस्ति पूजन देवीहरू सुनेको थियो नि, पूजन देवीहरू हामीले अष्टमङ्गलको पाठमा भनेको थियो नि, 16 प्रकारको 8 प्रकारको पूजन देवीहरू हुन्छ है। हो त्यो पूजन देवीहरू, पूजा गर्ने देवीहरू, बुद्ध बोधिसत्वहरूलाई पूजा गर्ने देवीहरू हुन्छ उहाँहरू है। हो के हो गेखबामा भनेको, ठेवामा भनेको हातमा माला लिएको हुन्छ एउटा, त्यो माल्य माला चढाउने देवी। गेखबामा भनेको सुन्दरी रूपवती पूजन देवी होइन, सुन्दरी रूपवती पूजन देवी भयो होइन गेखबामा। ठेवामा भनेको माला देवी, फुलको माला चढाउने देवी। लुमा भनेको चाहिँ के हो? गीत चढाउने देवी, गीत गाउने देवी, गीत गाउने पूजन देवी हो यो सबै है। एकदम मिठो गीत गाएर एकदम देवी देवताहरूलाई खुसी बनाउने, बुद्ध बोधिसत्वहरूलाई खुसी बनाउने। गरामा भनेको नाच्ने, नृत्य देखाउने, नाच्ने पूजन देवी है।
गरम मेतोङमा भनेको फुल चढाउने देवी, दुब्बैमा भनेको धुप चढाउने पूजन देवी, त्यस्तो रहेछ नि। नाङसलमा भनेको चाहिँ कि आलोके बत्ती चढाउने पूजन देवी, त्यो हातमा समातेको हुन्छ कि यसरी, त्यो साउँदोबारीको गुम्बातिर हुन्छ नि त्यो देवीहरूको फोटो हो त्यो नाङसलमा। ठिछामा भनेको चाहिँ के हो, मिठो बास्ना हो, सुगन्ध जल चढाउने देवी हुन्छ नाङसलमा ठिछामा है। तपाईँहरूलाई नाङसल भन्छ होइन छेमेलाई, त्यो हो नि नाङसलमा। मा भनेको चाहिँ केटी भएको कारणले चढाएको कारणले चाहिँ मा मा भन्यो। निमा दावा भनेको घाम जुन है, चन्द्र सूर्य भनेको। रुम्बुचे दुख भनेको रत्नको छाता, रत्नको छाता। छोले नम्बर ग्याल्वे ग्याल्छन्, छोले नम्बर ग्याल्वे ग्याल्छन्। दिग्विजयको ध्वजा, विजयको विभिन्न दिशाहरूबाट विजय भएको प्रतीक के हो, ध्वजा हो, त्यस्तो हुन्छ। सबै छोपाहरू हो, छोपा, यो छोपाहरू यो संसारको अमूल्य छोपाहरू है। हो, छोले नम्बर ग्याबे ग्याल्छन्। अब हेर्ने है, लादाङ मी पल्जोर फुसुम छोकबास। लादाङ भनेको देवता र मी भनेको मानिसको, पाल्जोर भनेको सम्पत्ति, फुसुम छोकबा भनेको सम्पन्न, कुनै कुराले अपुग नभएको, सबै कुरा पुगेको सम्पत्तिहरू। माछावा मेबा भनेको नपुगेको नभएको भनेको है, सबै पुगेको। तेङी भनेको यो चाहिँ भन्ने छ। तपाईँलाई हात चाहिँ मेन्डलको मुद्रा बनायो भने के हो, हातभित्र सबै कुरा यहाँ छ भनेर भावना गर्नु पर्यो। अघि भनेको जस्तो होइन। ओ घेकमा ठाउँमा लुमा घरमा मेबामा दुलमा लो जमुले नो बलाजे छाङ डामिङे लुपा गायब गायब सबै मेरो हातभित्र चाहिँ यसरी चढाउँदैछु भनेर भावना गरेर चढाउँदैन। आफूसँग भएको भएको चाहिँ चढाउँदैन है, नभएको नभएको सबै यहाँ छ भनेर चढाइरहेछ हामीले। एउटा साथीले त्यस्तो भन्थ्यो कि जिस्काएर, मेन्टलमा त सबै नभएको नभएको मात्रै चढाउँदो रहेछ, भएको चाहिँ गोजीमा हालेर नभएको सबै यहाँ हातमा छ भनेर चढाउँदो रहेछ भन्दै। तर जे होस् हामी सङ्कल्प गरेर चढाउने हो नि त, मिक्पा गरेर है, भावनाले चढाउने हो। टुल्पी हिकी छोपा भन्छ यसलाई। त्यसरी भावनाले चढायो भने चाहिँ हामीसँग लोभ लालच हुँदैन नि त। अब साँच्चै पैसाले किनेर ल्याएर चढाऊ भन्दाखेरि त अलिकति लोभ लालच त हुन्छ हामीसँग, किन भन्दा हामी अब के भन्छ सांसारिक दोष भएको मानिस हो। त्यही कारण नभएको कुराहरू सबै मनले रचना गरेर चढाउँदाखेरि चाहिँ हामी खुल्ला मनले चढाउन सकिन्छ, खुसीले होइन। किन नभएको कुरा मलाई देऊ त भने हामी कस्तो खुसी भएर दिन्छ होइन, तिमीसँग भएको कुरा देऊ त भन्दा कति गाह्रो मान्छ, त्यसो हो नि त। अब त्यही कारण चाहिँ जे होस् मनले रचना गरेर चढाएको चाहिँ धेरै पुण्य हुन्छ भन्ने कारण त्यो है। त्यही भनेको यो मेन्डल चाहिँ कसलाई चढाउँदछु त भन्दाखेरि चावा दाङ घिबर चेपे फल्देन लामा। चावा भनेको आफ्नो चावे लामा है, चावा भनेको मूल, घिबर चेपा भनेको वंशावली गुरुहरू हो। पाल्देन लामा भनेको चाहिँ के हो, श्री गुरुहरू, लामा धम्बा सम्यक नमदाङहरू र आफ्नो मूल गुरु र वंशावली गुरुहरू र हिदम भनेको इष्टदेव ग्याल्बे किलखोर लाछोक भनेको चाहिँ के हो, जिन मण्डलाको देवगणहरू, हाम्रो मण्डलाको देवगण छ नि, किलखोर लाछोक, सङ्घीयदाङ बुद्ध र झाङचुप सेम्पे बोधिसत्वको छोक समूह चेपा, छोकदाङ चेपा आदि समूह आदिलाई चेपा नम्लाहरूलाई नम्ला भन्नुहरूलाई बुलबर गियो चढाउँदछु रे। यो मेन्डल चाहिँ थुक्जे ढोवे देन्दु सेसु सोल, करुणाले प्राणीहरूको लागि तपाईँले ग्रहण गरिदिनुहोस् भनेको है। थुक्जे करुणाले ढोवे देन्दु प्राणीहरूको लागि सेसु सोल ग्रहण गर्नुहोस्। सेने जिङ्गी लब्दुसोल। अब हामी कति स्वार्थी त होइन, तपाईँले लिनुहोस्, लिएर मात्रै हुँदैन, मलाई आशीर्वाद दिनुहोस्, फेरि त्यो के कुरा त माग्नै रहेछ नि अन्तिममा हामीले। सेने जिङ्गी लब्दुसोल, यो कुरा चाहिँ मैले चढाएको कुराहरू चाहिँ, मैले चढाएको सम्पूर्ण कुराहरू तपाईँले ग्रहण गरेर चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको, जिङ्गी लब्दुसोल भनेर चाहिँ यसरी चढाउनु भयो। अब त्यसपछि यो छोटो मेन्डल हो। अब लामो मेन्डल चढायो भने चाहिँ ओम बेन्जर भूमि आ हुँ होइन, से यौसु दब वाङ जेसै सासी ओम बेन्जर ओम चढाउनु पऱ्यो होइन। अब त्यसपछि छोटो चाहिँ यहाँबाट सासी पेसी जुसे मेतोक नम्बर रिरब निङसी निति गेम्बा साङ्गे सिंह मिक्ति फुलवा ढोगु नाम्दा सिंहला चोबर सो टम गुरु रत्न मेन्डला पूजा मेगा समुद्र सपरामा समय। अब सबैभन्दा छोटो चढायो भने के हो, टम गुरु रत्न मेन्डला पूजा मेगा समुद्र सब समय भन्ने मेन्डल भयो। अब छोटो मेन्डलमा के भनेछ, के हो, सासी भूमि, भूमिमा भनेको है। पोए छु भनेको चाहिँ सुगन्धित जलले जुक्सिङ पोतेर मेन्तोक टम भनेको फुल बिछाएर यो भूमिमा, सासी भनेको भूमि, अघि ओम व्यञ्जन भूमि आ हुँ भनेको चाहिँ लामो भयो नि त, यो छोटोमा के रहेछ, यो सुवर्ण भूमि, यो भूमिमा चाहिँ के हो, पेछु भनेको चाहिँ सुगन्ध जलले, सुगन्धित जलले लिपेर पोतेर, जुक्सिङ भनेको पोतेर लगाएर, सुगन्धित जल लगाएर चाहिँ म्यादोकटम फुल बिछाएर त्यो माथि चाहिँ अनि रिरप सुमेरु पर्वत होइन, लिङ्सी भनेको चार द्वीपहरू अघि भन्यो नि, शार लुफापो लो झम्बुलिङ झाङ डामेनियन नुप भलाङचे, यो चारवटा द्वीपहरू है। उपर गोदानिया, पुरुद्वीप होइन, हो त्यसै गरेर चाहिँ दक्षिण जम्बुद्वीप, पश्चिम गोदानिया भनेर चारवटा द्वीपहरू छ नि, हो त्यो चारवटा द्वीपहरू है। हो लिङ्सी निदे भन्नु गाम जुन गेम्पा दि सजिएर यो चढाएको, यो सजाएर चढाएको यो चाहिँ साङ्गे सिन्धु मिग्दे फुलवाई के को लागि म चढाउँदछु त भन्दाखेरि बुद्धको क्षेत्रलाई आलम्बन गरेर संसारको सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त भएर होइन के हो बुद्धको क्षेत्रमा पुगोस् भनेर त्यो हेतुले त्यो सङ्कल्प गरेर चाहिँ म चढाउँदछु भनेर चाहिँ सङ्घीय सिन्धु मिग्दे फुलवाइस बुद्धको क्षेत्रलाई आलम्बन गरेर चढाउँदछु। ठोकुन नामताक सिंहला चोपरसु सम्पूर्ण प्राणीहरू विशुद्ध भूमिको उपभोग गर्न पाओस् रे। सम्पूर्ण प्राणीहरू विशुद्ध भूमिमा पुग्न सकोस्, विशुद्ध भूमिको उपभोग गर्न पाओस्। ठोकुन नामताक सिंहला चोपरसु हेर्नुहोस् है। त्यसपछि टम गुरु रत्न मेन्डल पूजा समुद्र सर्वरत्न समय अहुँ भन्नु हो त्यो टम गुरु रत्न यो मण्डल चाहिँ अनि गुरु रत्न मण्डल पूजा मेघा भनेको चाहिँ आकाशको बादल जस्तै छोपेटिन भनेको मेघा आकाशको बादल थुप्रो भएको जस्तै असङ्ख्य रूपमा चाहिँ समुद्र रूपी सफा राना भनेको चाहिँ के हो एकदम प्रस्फुटन एकदम फैलिएर त्यस्तो रूपमा चाहिँ मैले समय आउँ चढाउँदछु, तपाईँहरूले पनि ग्रहण गर्नुहोस् भनेको छ होइन। हो यो भयो यहाँ मेन्डल। अब त्यसपछि यहाँसम्म चाहिँ मेन्डल भयो, यहाँबाट मुनि चाहिँ मेन्डलको मुवा, मेन्डलको मुवा है। कुसुम योङजोक लामे छोकनाम कि छिनाङ साङवा देशिन निकी छे दागलु लोङजे नाङसी योङसेनी लामे छोकी ngडुप चल्दो सोल भन्नुभएको छ है। कुसुम योङजोक लामे छोकनाम कुसुम योङजोक त्रिकायाले सिद्ध भएको कुसुम भनेको यो तिन काया, धर्मकाया, सम्भोकाया, निर्माणकाया, तिन काया योङजोक सबै तिन कायाले सिद्ध भएको अथवा तिन कायाको गुरुहरू बुद्धहरू हो लामे छोकनाम कि तिन कायाको गुरुहरूको चाहिँ त्यो समूहहरूले वर्गले भनेको छिनङ साङवा दिसिन निकी चोइस। मैले चाहिँ के हो बाहिरी भित्री गुह्य सबै कुराहरू सबै मेन्टलहरू मेन्टलको रूपमा निर्मित गरेर चाहिँ दिसिन निकी चोइस के हो धर्मको यथार्थ रूपमा रहेर यथावत रूपमा रहेर चाहिँ म चलाउँदछु भनेको छु। दागलु लौङजे नाङ्सी योङसेने मैले यो शरीर पनि अर्पण गर्दछु तपाईँलाई है। हो दागलु भनेको मेरो यो शरीर, लौङजे मेरो यो सम्पत्तिहरू, नाङ्सी यो संसारमा भएभरको सबै योङसेने भनेको चाहिँ के हो तपाईँले ग्रहण गरेर सेने तपाईँले ग्रहण गरेर लामे छोकी ngडुप चल्दो सोच अनुत्तर सिद्धि चाहिँ मलाई प्रदान गर्नुहोस् भन्नुभएको छ। लामे छोकी ngडुप चल्दो सोच अनुत्तर सिद्धि मलाई प्रदान गर्नुहोस् भन्नुभएको छ। न्याजे मेन्डल साङ्बो दिफुलबेस न्याजे भनेको प्रसन्न हुने गुरु इष्टदेव डाकिनीहरू बुद्ध बोधिसत्वहरू प्रसन्न हुने यो मण्डल चाहिँ साङ्बो यो वज्र मण्डल चाहिँ दिफुलबे यो चढाएकोले भनेको है। छाङचुप लामला पर्छे मिजुङसिन बोधि मार्गमा चाहिँ बाधा नआएर हाम्रो बोधि मार्ग हाम्रो जुन यात्रा छ नि अहिले हामी के को यात्रा गरिरहेको छ, बुद्धत्व प्राप्ति गर्नको लागि हामी यात्रा गरिरहेको छौँ त होइन। तपाईँहरूको यात्रा पनि त्यही होला नि, बुद्धत्व प्राप्तिको लागि हो कि के को लागि हो? मेरो यात्रा त बुद्धत्व प्राप्तिको लागि हो। तपाईँहरूको यात्रा के हो? हिरो भएर जन्मिने हो कि अमर सलमान खान जस्तो भएर जन्मिने हो कि धनी भएर जन्मिने हो कि होइन, एकदम शक्तिशाली भएर जन्मिने हो कि? मेरो यात्रा त बुद्धको यात्रा हो। त्यही कारण झाङसु लामला पर्छ मिजुङ हुने कारण त्यो है। बुद्धत्व प्राप्ति गर्नको लागि मैले जुन यात्रा गरेको छु त्यो यात्राको मार्गमा चाहिँ बाधा नआइकन धुसुम देशे गोम्बा तोबा धुसुम भनेको तिन काल, तिन कालको तथागतहरूको चाहिँ के हो उहाँहरूको अभिप्राय, उहाँहरूको चित्तको ज्ञान चाहिँ मैले बोध गरेर तोबा बोध गरेर सिपर मिठुल सेवर मिनेसी यो संसारमा भ्रमित नभएर सेवर निरोधमा नरहेर। कुनै कुनै बुद्ध बोधिसत्व के हुन्छ, कुनै कुनै आराधहरू चाहिँ के हो उहाँहरूले जुन क्लेशको बन्धनबाट मुक्त भएको अवस्था जुन छ निरोध हो, त्यो निरोधमा चाहिँ अड्केर बसेर त्यही अन्तिम फल हो भनेर त्यसमा चाहिँ लीन भएर कल्पौँ कल्पसम्म त्यो निरोधमा चाहिँ स्थिर भएर बस्ने हुन्छ हो। त्यो पनि राम्रो होइन अरे। त्योबाट नै हामी जाग्नु पऱ्यो कि हामी के हुनु पऱ्यो, बुद्ध हुनु पऱ्यो। हाम्रो यात्रा बुद्धसम्मको छ। त्यही कारण चाहिँ शिवर मिठुल यो संसारमा भ्रमित नभएर शिवर मिलेपछि निरोधमा पनि नअड्किकन नम्खा न्याबे डोनम डोबर्सो बुद्धत्व प्राप्ति गरेर अनि आकाश व्याप्त रूपी आकाश रूपी आकाश व्याप्त प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकौँ भनेको है। नम्खा न्याम्बे ढोनम, नम्खा न्याम्बा भनेको आकाश बराबर भनेको। आकाशले नछाएको ठाउँ छैन, प्राणी नभएको ठाउँ छैन, प्राणी नभएको ठाउँ छैन, त्यहाँ कर्म र क्लेशले व्याप्त छ। जहाँ जहाँ कर्म क्लेशले व्याप्त छ त्यहाँ त्यहाँ दुःख छ। त्यस कारण चाहिँ आकाश रूपी सम्पूर्ण प्राणीहरू चाहिँ मैले उद्धार गर्न सकौँ भनेर त्यसरी मेन्डलको मुवा चाहिँ अनि यसरी गर्ने हो है। नामखा न्याम्बे डोनम डोबर्सोस। ल अब आज यति नै है। ल यस्तो है, मेन्डल सधैँ पाठ गर्नु पऱ्यो। मेन्डल फुल्दो मेन्डल फुल्दो भने त हामी त पैसा मात्रै।